साथीहरू, यस हप्ता आएको भुन्टी सिरियलको नयाँ भाग 265मा भने भूपेन्द्रका भाइ बहिनी अर्थात् भीम र भूमिकाले भूपेन्द्रकी श्रीमती भुन्टीलाई मार्न खोजेका छन्। हो साथीहरू, भुन्टीले नै भूमिकाको बदनाम गर्दै हिँडे, भूमिकालाई त्यो बलात्कार गर्न लाउने भुन्टी नै हो भन्ने कुरा गाउँले अनि छरछिमेकबाट यस्तो कुरा सुनेपछि भने भूपेन्द्रका भाइ भीमले आफ्नै भाउजू भुन्टीलाई नै मार्न खोजेका हुन्। उता भूमिकाले त झन् भुन्टीलाई पहिला नै मार्न खोजेकी थिइन्। यसले मेरो बदनाम गर्दै हिँडी, मैले यसलाई र दाजुलाईदेखि बाहेक कसैलाई पनि मैले भनेको थिइनँ, म माथि बलात्कार भयो भन्ने कुरा मैले यिनीहरू दुईटालाई मात्रै भनेको थिएँ। दाइले त यसरी गाउँमा भन्दै हिँड्नु भएन, पक्कै पनि यसैले मेरो बदनाम गर्नको लागि, मसँग बदला लिनको लागि यसैले गाउँभरि भन्दै हिँडी भनेर आफ्नै भाउजू भुन्टीलाई नै मार्न खोजेकी थिइन्। भूपेन्द्रका भाइ भीमलाई पनि भूमिकामाथि बलात्कार गराउने त्यो भुन्टी नै हो भनेर भूपेन्द्रहरू बस्ने टोलका मान्छेहरूले नै भनेका हुन्छन्। जब भूपेन्द्रका भाइ भीम मोबाइल किन्नलाई भनेर पसलतिर जाँदै हुन्छन् तब भने त्यहीँ नजिकै बस्ने एउटी लक्ष्मी भन्ने केटी आएर तपाईँ किन यसरी हिँडिराख्नु भएको छ, केही नै भएको छैन जस्तो गरेर हिँड्नुहुन्छ, तपाईँको हिम्मतलाई त मैले माने भन्दै भीमलाई भनिसकेपछि होइन तिमीले मलाई के भनेको भनेर फेरि भीमले सोद्धाखेरि त्यो केटीले भने होइन तपाईँलाई केही पनि थाहा छैन, तपाईँकी बहिनीमाथि जबरजस्ती गर्न लगाउने त तपाईँकै भाउजू रहेछिन् त, त्यो केटा पनि तपाईँकै भाउजूको गाउँको केटा रहेछ, त्यसलाई पैसा दिन्छु भनेर फकाएर यस्तो गर्न लगाएकी रहेछ, होइन आफ्नै नन्दलाई दुःख दिई भन्दैमा यति साह्रो गर्न त भएन नि भन्दै उता भूपेन्द्रका भाइ भीमलाई त्यो केटीले उस्काइसकेपछि भने भूपेन्द्रका भाइ भीमलाई निकै रिस उठ्छ। त्यस पछाडि मोबाइलै किन्न नगइकन त्यहीँदेखि घर फर्किएर आएर दाजु भाउजूसँगै बसिरहेको बेलामा नै भुन्टीको घाँटी राखेर मार्न खोज्छन्। त्यस पछाडि भूपेन्द्रले आफ्ना भाइलाई त्यहाँबाट छुटाउँछन्। अनि के भयो त एक्कासी आएर किन भाउजूलाई मार्न खोजेको, तँलाई त मान्छे बोलाएर आइज, सत्य तथ्य पत्ता लगाउनु पर्छ भनेर पनि भनेको थिएँ, अनि मोबाइल लिन गएको मान्छे एक्कासी यसरी आएर भाउजूमाथि झम्टिन्छस् के भयो भनेर प्रश्न गर्दाखेरि उता भीमले भने हाम्री बहिनीमाथि बलात्कार गर्न लगाउने त यही हाम्री भाउजू रहेछिन्, यिनले नै गर्न लगाएकी रहेछिन्, अनि त्यो केटा पनि यिनकै गाउँको रहेछ भनेर यस्तो भनिसकेपछि भने उता भूपेन्द्र पनि छक्क पर्छिन्। उता भुन्टी पनि यो कुरा सुनेर छक्क पर्छिन्, किनभने त्यो केटालाई सजाय दिने त भुन्टी नै थिइन्, भुन्टीले गर्दा नै आज त्यो केटाले सजाय पाइरहेको छ। अनि अरूले आफ्ना घर परिवारले यसरी दोष लगाउँदाखेरि भुन्टी भने एकदमै दुखी हुन्छिन्। भूपेन्द्रलाई भने आफ्नी श्रीमती भुन्टीले यस्तो कार्य गर्नै सक्दिनन् भन्ने कुरामा विश्वास हुन्छ। त्यसैले भूपेन्द्रले भने आफ्ना भाइ भीमलाई तँलाई यस्तो नचाहिने कुरा कसले भन्यो, भुन्टीले यसो गर्नै सक्दिनन्, भुन्टीले नै गर्दा आज त्यो केटाले सजाय पाइरहेको छ अनि आज त्यो केटा जेलमा छ भनेर भूपेन्द्रका भाइ भीमलाई सम्झाउन खोज्दा भीमले भने तपाईँलाई आफ्नै श्रीमतीमाथि कति विश्वास छ है, यिनले नै गर्दा हाम्रो परिवारमा यति धेरै झगडा भइरहेको छ, अनि मलाई यो सबै कुरा भनेको त्यो पल्लो घरको छिमेकी लक्ष्मीले भने कि त्यो केटा र लक्ष्मीको दाई भनेको साथी साथी रहेछन्, अनि त्यो केटाले सबै कुरा लक्ष्मीको दाईलाई भनिसकेको रहेछ, अनि मलाई लक्ष्मीले यो अहिले आएर यो कुरा भनेकी हो भन्दै आफ्ना दाजु भूपेन्द्रसँग कुरा गर्छन्। भीमले यति कुरा आफ्ना दाजुलाई भनिसकेपछि भने भुन्टीलाई जेल लगेर हाल्ने कुरा गर्छन्। त्यस पछाडि भूपेन्द्रले भने हामीले प्रमाणै बिना यसरी भुन्टीलाई दोष लगाउनु हुँदैन, भुन्टीले नै गर्दा आज त्यो केटाले सजाय पाइरहेको छ, अनि भुन्टीले यसरी साथ नदिएकी भए त्यो केटाले सजाय पनि पाउँदैन थियो। उता बहिनीले त उहिले नै त्यो केटालाई उम्काइसकेकी थिए, त्यही भएर भुन्टीले यो काम गर्नै सक्दैन, पहिले हामीले प्रमाण जुटाउनुपर्छ अनि मात्र सत्य कुरा के हो थाहा पाउनुपर्छ, त्यस पछाडि मात्रै आरोप लगाउनुपर्छ भनेर भन्दाखेरि पनि भूपेन्द्रका भाइ भीम भने भुन्टीलाई मार्ने, भुन्टीलाई अहिले नै जेल लगेर हाल्ने भन्ने कुरा गर्न थालिसकेपछि भने भूपेन्द्रले पनि मलाई प्रमाण देखा अनि त्यस पछाडि जे गर्नुपर्छ म गर्छु भन्छन्। त्यस पछाडि भने भूपेन्द्रका भाइ भीमले भूपेन्द्रलाई पनि सँगै लिएर उता टोल छिमेकतिर निक्लिन थाल्छन्। जसले त्यो कुरा गरेका हुन् तिनीहरूसँग भूपेन्द्रलाई भेटाउनका लागि भूपेन्द्रलाई पनि सँगै लिएर जान्छन्। तर टोल छिमेकमा कोही पनि नभेटाइसकेपछि भने भूपेन्द्रले खोइ त तैँले भनेका मान्छे कोही पनि मैले भेटिनँ अनि यहाँ पनि छैनन्। त्यसरी हामीले त्यत्तिकै भुन्टीलाई दोष लगाउनु हुँदैन, भुन्टीले नै गर्दा आज त्यो केटाले सजाय पाउन सफल भएको छ भनेर भन्दाखेरि भूपेन्द्रले भने अब हामी जेलै जानुपर्छ अनि सत्य कुरा के हो त्यो केटासँगै बुझेर हामीले सत्य कुरा थाहा पाउनुपर्छ भन्दै आफ्ना दाजुसँग कर गरिसकेपछि भने भूपेन्द्र र भीम दुवैजना जेलतिर जान्छन्। भूपेन्द्र र भीमलाई एक्कासी जेलमा देख्दा त्यो केटा भने डराएको जस्तो देखिन्छ। अनि त्यस पछाडि भूपेन्द्रले भने त्यो केटालाई प्रश्न गर्न थाल्छन्, तैँले अरू कसैले अराएर मेरी बहिनीलाई धोका दिएको होस् कि तैँले आफै जानी जानी धोका दिएको होस्, नढाँटिकन सत्य कुरा हामीलाई भन्, नत्र भने तँलाई यहीँ जेलमा सड्याइदिन्छु भनेर भूपेन्द्रले त्यो केटालाई धम्की दिइसकेपछि भने त्यो केटाले पनि ढाँटेर भूपेन्द्रकी श्रीमती भुन्टीलाई नै फसाउन खोजेको छ। हो साथीहरू, त्यो केटाले भने भुन्टीलाई फसाउँदै सत्य कुरा त म तपाईँहरूलाई मलाई प्रहरीले समाउँदै भन्न खोजेको थिएँ, तर तपाईँकी श्रीमतीले मलाई इसारा गर्दै नभन्नु भनिसकेपछि म चुप लागेर बसेको। वास्तवमा मलाई तपाईँकी श्रीमतीले यसो गर्न भनेकी हो, तपाईँकी श्रीमतीले पैसा दिन्छु भनेर फकाइसकेपछि म यो काम गर्न बाध्य भएको हो। तपाईँकी श्रीमती भुन्टीले मलाई यो काम गर्नको लागि राति 10 बजे दुईचोटि फोन गरेकी थिइन्। त्यस पछाडि मेरी नन्द उत्ताउली छिन्, मलाई यसले पहिले पनि निकै दुःख दिएकी छे, त्यसै कारणले गर्दाखेरि तिमीले यस्तो यस्तो गर भनेर मलाई भनिसकेपछि भने पैसाको लोभमा आएर मैले त्यसले भने जस्तो गरेँ अनि आज फस्न पुगेँ भनेर त्यो केटाले जवाफ दिन्छ। त्यो केटाले यति भनिसकेपछि भूपेन्द्रले फेरि पनि त्यो केटालाई प्रश्न गर्छन्, तँसँग के प्रमाण छ कि भुन्टीले नै तँलाई यो काम गर्न लगाएको हो भनेर भूपेन्द्रले त्यो केटालाई सोधिसकेपछि भने त्यो केटाले तपाईँले मेरो फोन चेक गर्न सक्नुहुन्छ, भुन्टीले मलाई दुईचोटि राति 10 बजे फोन गरेकी छे अनि मलाई त्यो कुरा अराएकी हो भनेर भनिसकेपछि भने भूपेन्द्र र भूपेन्द्रका भाइ भीम त्यो केटाको मोबाइल फोन चेक गर्नतिर लाग्छन्। त्यस पछाडि भूपेन्द्र र भीमले त्यसको मोबाइलमा भुन्टीले फोन गरेको देखिसकेपछि भने भूपेन्द्रले पनि पक्कै पनि यो काम भुन्टीले नै गर्न लगाएकी रहेछ, अब म त्यसलाई जानेको छु भन्ने जस्तो प्रतिक्रिया देखाएका छन्। तर वास्तवमा भन्नुपर्दा भुन्टीले त्यो केटालाई थर्काउनको लागि फोन गरेकी हुन्छन्। भूमिकालाई धेरै दुःख दिइसकेपछि भूमिकासँग बोल्न छोडिसकेपछि भने भुन्टीले त्यो केटालाई थर्काउनको लागि त्यसरी फोन गरेकी हुन्छन्, न कि त्यसलाई त्यसरी काम गर भनेर अराउनको लागि। साथीहरू, त्यो केटाले पनि भुन्टीलाई फसाउनको लागि यस्तो गरिरहेको छ। साथीहरू, वास्तवमा भूपेन्द्र र भुन्टीसँग बदला लिनको लागि यो सबै कुराको खेल भनेको भूपेन्द्रका दुश्मनहरूले खेलिरहेका हुन्छन्। हो साथीहरू, भूपेन्द्र र भुन्टीसँग बदला लिनकै लागि भूपेन्द्रका दुश्मनहरूले भुन्टीले नै यो सबै काम गर्न लगाएकी हो भन्ने भ्रम गाउँभरि अनि सहरभरि फैलाएर भुन्टीलाई नराम्रो देखाउन खोजेका छन्। तिनीहरूले भने भुन्टीलाई हामीले नराम्रो देखायो भने तिनीहरूको घर परिवारमा झगडा पर्छ अनि भूपेन्द्रले आफ्नो बिजनेसमा ध्यान दिन पाउँदैन अनि जसले गर्दा त्यसको व्यापार घाटामा जान्छ। त्यस पछाडि हाम्रो सपना त पुरा भइहाल्छ नि, त्योसँग बदला लिने। त्यसको व्यापार घाटामा गइसकेपछि हामी बजारमा सबैभन्दा अगाडि आउँछौँ, त्यस पछाडि त्यो त त्यत्तिकै घर फर्किन्छ भनेर तिनीहरूका दुश्मनहरूले यो सबै योजना बनाएका हुन्छन्। साथीहरू, उता भुन्टी भने आफ्ना घर परिवारले जहिले पनि हरेक समस्या पर्दा मलाई नै आरोप लगाउँछन्, मलाई नै दोष देखाउँछन् भनेर निकै दुःखमा छिन्। साथीहरू, भूपेन्द्रका घर परिवारले जहिले पनि भुन्टीलाई नै दुःख दिने गरेका छन्। हरेक समस्या आइपर्दा भुन्टीलाई नै दोषी ठहर गर्ने गरेका छन्। त्यसै कारणले गर्दा पनि भुन्टी अहिले निकै चिन्तामा छिन्। साथीहरू, मलाई लाग्छ भूमिकामाथि जबरजस्ती गर्ने त्यो केटा पनि भूपेन्द्रका दुश्मनहरूसँग मिलेको हुनुपर्छ। त्यसै कारणले गर्दा त्यसले भुन्टीलाई फसाउन खोजेको छ। हो साथीहरू, तपाईँहरूलाई लागेको विचार अनि प्रतिक्रिया भने तल खाली रहेको कमेन्ट सेक्सनमा लेख्न नबिर्सिनुहोला अनि यस्तै खालको भिडियो हेर्नको लागि हाम्रो यस च्यानललाई पनि सब्सक्राइब गर्नुहोस्।